सुरु भइसकेको छ कि अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यो मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। होइन, प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि जसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि शान्त ढङ्गले गर्नु पऱ्यो नि। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको हुत्यारा यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो कि त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने, होइन, आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि होइन। कुर्सीमा बसेर खुट्टो हल्लाएर अरूलाई आदेश दिएर विकासको आकाङ्क्षा राख्छन् कि। मलाई लाग्छ तिनले परिवार पनि गतिलो गरी चलाएको छैनन्। नेपालका कुनै पनि नेताहरूले आफ्नो परिवारलाई पनि होइन श्रमसँग जोडेर परिश्रमी बनाएर देशप्रति माया जगाएर चलाएको सायद कुनै नेताको परिवार छैन होला लाग्छ मलाई। गलत गलत धन्दा सिकाउने कि होइन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? हाम्रा छोराछोरी हाम्रो परिवार मेहनत गर्नु पर्यो नि, हात खुट्टा सबैका छन्। किन पहिले कमाइदिने श्रीमती ठाँट पारेर खाने? किन तपाईँको चाहिँ श्री बाउले चाहिँ कमाइदिने छोराछोरी तपाईँको मजाले चोरी चोरी खाने? शासकहरूमा कस्तो छ भने होइन, कुर्सीमा बसेर खुट्टो हल्लाएर अरूलाई आदेश दिएर विकासको आकाङ्क्षा राख्छन् कि। मलाई लाग्छ तिनले परिवार पनि गतिलो गरी चलाएको छैनन्। नेपालका कुनै पनि नेताहरूले आफ्नो परिवारलाई पनि होइन श्रमसँग जोडेर परिश्रमी बनाएर देशप्रति माया जगाएर चलाएको सायद कुनै नेताको परिवार छैन होला लाग्छ मलाई। गलत गलत धन्दा सिकाउने कि होइन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? हाम्रा छोराछोरी हाम्रो परिवार मेहनत गर्नु पर्यो नि, हात खुट्टा सबैका छन्। किन पहिले कमाइदिने श्रीमती ठाँट पारेर खाने? किन तपाईँको चाहिँ श्री बाउले चाहिँ कमाइदिने छोराछोरी तपाईँको मजाले चोरी चोरी खाने? त्यो पर्दैन नि त। त्यो एउटा स्कुल हो। त्यही हामीलाई त कस्तो लाग्छ भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, जनयुद्ध लड्दा लड्दै हामीले घरैदेखि थबाङसम्म बाटो भत्कायौँ कि, गुरुङ दाई पनि यहाँ हुनुहुन्छ, त्यो हेर्न जानु पऱ्यो कि त्यहाँ। अहिले 2 वर्षमा हामीले घरती गाउँसम्म डबल लाइनको बाटो लगेर गाडी चलाएको हो, भन्नुहोस् न। कति वर्ष, 20 वर्ष बित्न थाल्यो, अहिलेसम्म थबाङ राम्रोसँग बाटो छैन। अस्ति मैले साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 दिन 3 दिनसम्म घरती गाउँमा बास बसेर यात्रुहरू हिँडिरहेका छन्। त्यसैले यो दृष्टिकोणको कुरा हो, हेर्नुहोस्। अनि चिनले आएर खनिदिनुपर्छ, यो पनि म त्यति ठान्दिनँ कि। हेर्नुहोस्, भारतले खनिदियो, यो त नेपालको हुत्यारा यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने, होइन, आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि। यो तपाईँको यति परनिर्भरता जो हुँदैछ यसलाई हामीले तोड्नुपर्छ। त्यसकारण बिआरआईसँग उत्तरमा हामीले खोल्नै पर्छ। खोल्ने उनीहरूबाट मात्रै खोल्नु भन्ने होइन कि नेपालको सरकारले पहल केवल डलरको हिसाब गरेर मात्रै होइन। मैले कहाँ दक्षिण कोरियाको हो, आज मैले हिजो पढाएको थिएँ, दक्षिण कोरिया तिम्रो प्रोजेक्ट पैसाले पुग्दैन भनेर वर्ल्ड ब्याङ्कले ऋण दिन नमानेपछि त्यहाँको राष्ट्रपतिले आफैले आफ्नै देशको बजेट छुट्याएर जनतालाई अपिल गरेर बाटो खन्यो भन्ने छ कि। त्यति बेलाको समयमा त्यो आँट गर्ने हाम्रो देशको मान्छेहरूमा त्यो आँट छैन कि, जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस्, अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ कि अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यहाँ मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। होइन, प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि जसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ। देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ। खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। यहीँका पहाड फोरेर यहीँका खेत जोतेर नेपाललाई बनाउनु। त्यसमा बिआरआईसँग यो पनि हो, चाइनाले पैसा दिएर त्यो हिमाल छेडौँला भनेर मात्रै बसेर त्रिशुलीको किनारै किनार झोला झोला हल्लाएर हिँडेर हुँदैन क्या त्यो। उस्तै पऱ्यो भने होइन, के अरे माथि तपाईँको स्याब्रुबेसीसम्म हामी आफै खन्न सक्छौँ नि सडक। स्याब्रुबेसीबाट तपाईँको के यहाँ के अरे यो त्रिशुलीको सदरमुकामसम्म के त्यहाँसम्मको बाटो पनि चाइनाले खन्दैछ भने कस्तो तपाईँको चाहिँ यो परनिर्भरता हो। त्यसैले यो होइन, हेर्नुहोस्, त्यसैले अलिकति नयाँ ढङ्गले सोच्ने कुरा हो। त्यहाँ बिआरआईलाई भन्ने मात्रै पनि होइन कि आएपछि खाइहाल्छ कि दिइहाल्छ। मलाई लाग्छ चिनबाट बिआरआई खर्लप्पै आए पनि रातारात हामी खरबपति हुने होइन। यहाँ मान्छे आज गरिब छ नेपाल, बिआरआई आयो भने भोलि बिहानबाट यहाँ सुट प्यान्ट लगाएर घोडामा चढेर हिँड्ने या गाडीमा चढेर हिँड्ने बन्दैन मान्छे। कहिलेकाहीँ त म कस्तो देख्छु भने ठुल्ठुला प्रोजेक्टहरू सित्तैमा आयो भने मान्छे अल्छी पनि हुन्छ। त्यसैले त्यो हो, त्यो पनि होइन, स्ट्रगलबाट पनि जाने हो। त्यहाँ बिआरआईलाई पनि हामीले ठिक्क बुझ्ने हो, अनि त्यसपछि गएर होइन अरूलाई पनि त्यो हो, र हाम्रो देशलाई हितमा केन्द्रमा राखेर काम गर्ने हो। त्यही कुरा हामीले चाहिँ राख्यौँ। त्यसैले।
बीआरआईको बारेमा भ्रममा पर्नु भनेको चाहिँ कम्तीमा पनि अहिलेको स्थितिमा नेपालको सम्पूर्ण हिसाबले चाहिँ हितमा छैन। त्यो कुरालाई ख्यालमा राखेर आजको यो अन्तर्क्रियाबाट एउटा शिक्षा देशभरि नागरिकहरूलाई सुनाऊ र कम्तीमा चिन्ने जुन जसरी भनेको छ त्यसरी नै बुझौँ। त्यहाँ समस्या आएको छ भने त्यसरी नै गरौँ र जहाँ समस्या आएको छ नेपालले सरकारको तर्फबाट केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्। फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बीआरआई पछि पछि नभन्नुहोस्, होइन, गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला, होइन, आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त। ड्याममा ल आर्जुले गर्नुहोस् न बीआरआई, म गर्छु। सबले शङ्का गरेका छन् बीआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न, होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरौँ, कति खाए के खाए भन्नुहोस् न। अहिले कुरा के हुन्छ भन्नुहुन्छ भने गर्न दिउँ न, नेपालको बारेमा सोच्नुहोस्, किन यो तुरुन्तै बहस हुँदैछ क्या। त्यसले यी सबै बाटो हेर्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले सोचेर निकासतिर लैजाउँ। आजको अन्तर्क्रियाबाट सायद नेपालका सबै नागरिकहरूले सकारात्मक एउटा चाहिँ सूचना पाउनुहुनेछ, अरू बाँकी समस्या भए छलफल हुनेछ भन्ने कुरा राख्दै कार्यक्रममा भाग लिन पाएकोमा खुसी व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।